हाम्रो पार्टीका उपाध्यक्ष कमरेड युवराज ज्ञवाली। र आज राष्ट्रिय विज्ञान दिवसको सन्दर्भ पारेर यो कार्यक्रमको आयोजना गरिएको छ। म विज्ञान दिवसको उपलक्ष्यमा सम्पूर्ण वैज्ञानिकहरूलाई आफ्नो तर्फबाट, पार्टीकै तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु। र आगामी दिनहरूमा हामी विज्ञान र प्रविधिको क्षेत्रमा अझ ज्यादा प्रभावकारिताका साथ कार्य सम्पादन गर्न सकौँ, त्यस क्षेत्रमा प्रगति गर्न सकौँ, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज एउटा महत्त्वपूर्ण पुस्तक विज्ञान र प्रविधि पुस्तक लोकार्पण भएको छ। धेरै विद्वान मित्रहरूले चाहिँ आफ्नो लेख रचना उपलब्ध गराएर भर्खरै हामीले पुस्तक विमोचन गरेका छौँ र पुस्तकका बारेमा चाहिँ समीक्षा पनि हामीले सुन्ने मौका पायौँ र म त्यसका लागि चाहिँ यो पुस्तकका लागि विभागलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। कुनै चिज तयार भयो भने स्वाभाविक रूपमा त्यसमा सबल दुर्बल पक्षहरू देखिन्छन् र दुर्बल पक्षहरू हटाउने कुराको एउटा आधार बन्छ। जबसम्म हामी त्यसलाई राइटअपमा ढाल्दैनौँ, कहाँ कमी छ भन्ने कुरा चाहिँ भन्न गाह्रो हुन्छ, परिमार्जनको सम्भावना कम हुन्छ। त्यस अर्थमा दृष्टिकोण निर्माण गर्दै जाँदाखेरि चाहिँ परिमार्जन हुँदै जान्छ। त्यस अर्थमा यो विज्ञान प्रविधि पुस्तकका माध्यमबाट हामीले विभिन्न विधामा खास गरी नेपाललाई केन्द्रबिन्दुमा राखेर जे विषयको विवेचना गरेका छौँ त्यसमा के सबल पक्षहरू छन् र के कमजोरी छन्, भविष्यमा थप्नुपर्ने कुराहरू के हुन्छन् भन्ने कुरा प्रकाशित भइसकेपछि अध्ययनका क्रममा प्राप्त हुन्छ भन्ने मलाई लाग्छ। अर्को पटक हामीले यी विषयहरू छलफल गर्दाखेरि योभन्दा अझ ज्यादा परिष्कृत विचारहरू प्राप्त गर्न सक्दछौँ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा हामी जुन प्रक्रियाको थालनी गरेका छौँ विभागको तर्फबाट यो अत्यन्त सकारात्मक छ, यसलाई निरन्तरता दिनुपर्दछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। दुईवटा महत्त्वपूर्ण विषयहरूमा हामीले विज्ञ साथीहरूका प्रस्तुतिहरू सुन्ने मौका प्राप्त गऱ्यौँ। दुवै प्रस्तुति अत्यन्त वस्तुगत, एक प्रकारले भन्यो भने फिल्ड स्टडी गरिकन, रिसर्च गरिकन प्रस्तुत गरिएका सामग्रीहरू प्राप्त गरेका छौँ। यद्यपि उहाँहरूले जहाँ अध्ययन गर्नुभयो त्यो चिज प्रस्तुत भयो, अध्ययन गरेको ठाउँ त अझ ज्यादा जोखिमपूर्ण ठाउँ होला। हिमालहरूकै सन्दर्भका बारेमा जति अध्ययन भए त्यतिको जोखिमको कुरा हामी चर्चा गर्दैछौँ, त्योभन्दा ज्यादा जोखिमपूर्ण अरू क्षेत्रहरू होलान् जहाँ हामी पुग्न सकेका छैनौँ, अथवा हाम्रा सडक पूर्वाधारहरूकै सन्दर्भका जोखिमहरू पनि हुन त मुख्य लाइफलाइनकै अध्ययन गर्नुभएको छ मलाई लाग्दछ। पृथ्वी राजमार्ग काठमाडौँ मुगलिन खण्ड, त्यसपछि काठमाडौँ पोखरा खण्ड नेपालको प्रमुख लाइफलाइन भएका नाताले त्यो सुरक्षित भयो भने स्वाभाविक रूपमा नेपाललाई लाभ प्राप्त हुन्छ, जोखिम भयो भने त्यसको हानि नेपालले नै बेहोर्नु पर्दछ। त्यस अर्थमा त्यसैमा केन्द्रित भएको अध्ययन चाहिँ समय पनि राम्रै परेको छ। विभागीय मन्त्रीले पनि सुन्ने मौका प्राप्त गर्नुभएको छ। त्यस अर्थमा हाम्रो चाहिँ योजनामा कहाँ समस्या छन् भन्ने कुरा चाहिँ बुझ्ने मौका प्राप्त भएको छ भन्ने मलाई लाग्छ। र हामी कहिलेकाहीँ हेर्दाखेरि पनि आफैले पनि अनुभूति गरेका चिजहरू चाहिँ अध्ययनले पुष्टि गर्दाखेरि आनन्दै आउँदो रहेछ। कस्तो लाग्छ भन्दाखेरि कहीँ रिटर्निङ वाल खडा गरेको छ, नगरे भए पनि हुन्थ्यो भन्ने लाग्छ, कहाँ गर्नै पर्ने ठाउँमा गरे देखिँदैन। त्यो खालको चाहिँ अब हामी सामान्य मान्छेले पनि अध्ययन गर्दाखेरि त्रुटि भएकै देखिन्छ। तर अब हामी त्यो वैज्ञानिक विश्लेषण गरेर त्यो हो भन्न त सक्दैनौँ। वैज्ञानिक रूपमा अध्ययन गर्दाखेरि चाहिँ सच्याउने आधार प्राप्त हुन्छ भन्ने मलाई लाग्दछ। नेपालमा चाहिँ डिपिआर पर्फेक्ट नहुने कुराका पीडाहरू चाहिँ मुलुकले धेरै ठुलो भोगिसकेका छ। सबभन्दा ठुलो पीडा त हामीले मेलम्चीमै भोग्यौँ।
नेपालको सबभन्दा ठुलो परियोजना, सबभन्दा धेरै खर्च भएको र सबभन्दा ठुलो सपनाका रूपमा ग्लोरिफाई गरेको परियोजना बनेकै वर्षमा चाहिँ बाढी आएर चाहिँ अब एक प्रकारले भन्ने हो भने हिउँदमा मात्रै पानी खुवाउन सक्छौँ भन्ने तहमा हामी पुग्यौँ। अब त्यसमा चाहिँ अब के गरिएन होला, सबै गरियो होला, तर हाम्रा अध्ययनहरू चाहिँ पर्फेक्ट हुँदा रहेनछन् भन्ने कुराको एउटा दृष्टान्त चाहिँ अब क्षति भएपछि चाहिँ गर्ने अध्ययनको खास अर्थ हुँदैन। यद्यपि त्यसले पनि क्षतिलाई अब कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा त काम लाग्छ, तर जति नोक्सान भयो त्यसको भरपाई त हुन सक्दैन। अर्को चाहिँ हामीले अब म चाहिँ अब पश्चिमतिरकै भएका नाताले गर्दाखेरि चाहिँ यो सिक्टा सिँचाइ परियोजना नहर भत्कियो, नहर भत्किएपछि चाहिँ के आयो त भन्दाखेरि माटो चाहिँ नुनिलो भएछ। नुनिलो माटो भएको कारणले गर्दाखेरि चाहिँ यो नहर चाहिँ भत्कियो। त्यो सर्वे गर्दाखेरि त ती सबै चिज त आउनु पर्थ्यो होला नि त। नआउँदाखेरि के भयो भन्दाखेरि त्यसले समय लम्बियो। अब हामी ऋण सहायता लिएर चाहिँ अब परियोजना बनाउँछौँ, प्रतिफल आउँथ्यो, जमिनमा पानी पुगेपछि उत्पादन बढेपछि प्रतिफल आउने हो, पानी पुग्न छोडेपछि त ब्याज मात्रै तिर्दिरहनु पर्ने, प्रतिफल आउँदैन आउने भने राष्ट्रलाई कति ठुलो नोक्सान हुन्छ भन्ने कुरा चाहिँ हाम्रा अध्ययनहरूमा रहेका त्रुटिहरूले देखाउँछन्। अब यी हाम्रा राजमार्गहरूकै सन्दर्भको कुरा गरौँ। ल चौडा बनाउने कुराका सन्दर्भका बारेमा चाहिँ कटिङ गर्दा समस्या हुन्छ भन्ने भने दुई किनारमा सडक सिङ्गल लेनकै बनाएर चाहिँ वान वे गर्दा पनि त हुन्थ्यो होला नि त। अब नर्मल आँखालेबाट हेर्दाखेरि चाहिँ अहिले जसरी चाहिँ ठुला पहिरोहरूको बेसमा चाहिँ भ्यालीहरू बनेका छन् र तिनीहरू चलायो भने चाहिँ बगिरहन्छन् भन्ने चाहिँ तर्क गर्दै हुन्छ। त्यो तर्क त अकाट्य तर्क होला, चलायो भने बगिहाल्छ भनेपछि त स्वाभाविक रूपमा चाहिँ त्यो प्रकारको भौगोलिक बनोटका बारेमा अध्ययन गर्दाखेरि चाहिँ फोर लेन चाहिँ उपयुक्त होइन भन्ने खालको मान्यता बन्ने हो भने त टु लेन चाहिँ दुवै साइडमा बनाए भइहाल्यो नि त, अलिकति खर्च बढ्ने होला। त्यसो हुँदाखेरि चाहिँ स्वाभाविक रूपमा चाहिँ अहिले हामी जुन प्रकारको भौगोलिक जोखिम बोल्दैछौँ त्यो जोखिम त कम हुन्थ्यो होला नि त। त्यो कुरा चाहिँ किन आएन? आखिर अध्ययन त भए, सर्वे गऱ्यौँ, फेरि अन्तर्राष्ट्रिय कन्सल्टेन्ट राखेरै गऱ्यौँ, नेपालीहरूको मात्रै बुद्धि विवेकले काम गर्दैन भनेर चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई बोलाएर गुहारेर गऱ्यौँ, तर पनि हामी सुरक्षित छैनौँ, हाम्रो लगानी सुरक्षित छैन, हाम्रो यात्रा सुरक्षित छैन भन्नुको अर्थ मलाई लाग्दछ अब तपाईँहरूले जे कुरामा ध्यान आकर्षण गर्नुभएको छ, ठुला संरचनाहरू बनाउँदाखेरि भौगर्भिक अध्ययन गर्नुपर्दछ। अब यो विषय चाहिँ अघि एकजना मित्रले उठाउनु भयो कि अब प्रत्येक पालिकामा चाहिँ भूगर्भविद भएपछि चाहिँ सबै सुरक्षित हुन्छ कि भन्ने कुरा, तर हाम्रो चाहिँ निर्माण र सार्वजनिक खरिदको ढाँचाले जति मान्छे जागिर भए पनि तिनीहरूले गर्ने काम त फेरि कन्सल्टेन्सी मार्फतै हो नि। त्यसपछि त के हुन्छ, काम त फेरि अर्कैले गर्छ। त्यस अर्थमा हाम्रो चाहिँ काम गर्ने ढाँचाभित्रै तिनीहरूलाई जोड्नु पर्ने कुरा आवश्यक हुन्छ होला जस्तो लाग्छ। कुनै पनि डिपिआर त्यति बेला मात्रै कम्प्लिट हुने जति बेला भूगर्भविदले त्यसलाई एप्रुभ गर्दछ, त्यो खालको ढाँचामा चाहिँ हामीले ढाल्न सक्यौँ भने, अर्थात् रिनाउन्ड भूगर्भविदहरूले प्रमाणीकरण गरेपछि मात्रै डिपिआर स्वीकृत हुने, यस्तो केही मोडेल बनाइदियो भने त झमेला त सक्यो त। त्यसमा चाहिँ सबैतिर त जानु परेन र हरेक चिजको महत्त्व चाहिँ कामसँग जोडिने खालको चाहिँ ढाँचामा जाँदाखेरि चाहिँ पर्फेक्ट हुन सक्छ भन्ने मलाई लाग्छ। यद्यपि यस्ता कुराहरू अहिले हामीले जे सुन्यौँ त्यसैबाट हामी प्रभावित छौँ। प्रभावित हुने धेरै क्षेत्र होला, दुईवटा विषय सुन्यौँ, दुईटै विषयबाट हामी प्रभावित भयौँ, अरू चारवटा राखेका भए चारवटाको कुरा पनि त्यस्तै हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। त्यस अर्थमा सामग्रिक रूपमा चाहिँ अध्ययन गर्ने खालको परिपाटी चाहिँ बनाउनु पर्दछ। र अब स्वाभाविक रूपमा चाहिँ हाम्रा विभागहरूले के गर्दछन् भनेर भन्दाखेरि एउटा पक्ष विभागको कामको जिम्मेवारीको पक्ष पनि हो। नीति निर्माणका सन्दर्भमा कानुन निर्माणका सन्दर्भमा पार्टीले कस्तो दृष्टिकोण अवलम्बन गर्नुपर्दछ भन्ने कुराका सन्दर्भमा पार्टीलाई फिडब्याक दिने काम गर्दछ। त्यस अर्थमा चाहिँ विभागकै माध्यमबाट पनि हामीले चाहिँ कस्तो प्रकारको नीति, कस्तो प्रकारको कानुन, कस्तो प्रकारका संरचनाहरू के गर्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरा विभागमै छलफल गरेर पनि पार्टीलाई दिशानिर्देश गर्न सक्दछौँ। अर्कोतर्फ चाहिँ के भन्दाखेरि भइराखेका कमी कमजोरीका सन्दर्भमा पनि विभागले चाहिँ अध्ययन गरिकन त्यसका आधारमा चाहिँ राय सुझाव सरकारलाई दिने काम गर्दछ। त्यस अर्थमा आजको छलफल त्यो मामिलामा चाहिँ धेरै उपयोगी छ भन्ने म ठान्दछु। वास्तवमा यो हिमालय क्षेत्रको चाहिँ अध्ययनका सन्दर्भका बारेमा जे कुरा प्रस्तुत भयो, मैले दुईटा कुरा एकैचोटि सुने। मौसम परिवर्तनले ताल सुक्दैछन्, ताल फैलँदैछन्, एकैचोटि दुईटा प्रवृत्ति देखाउँछ। कतिपय तालहरू चाहिँ पहिलेको तुलनामा साना भएको देखाउनुहुन्छ, कतिपय तालहरू चाहिँ फैलिएको देखाउनुहुन्छ। अब सुकेकोले पर्ने असर भने चाहिँ अलिक परसम्मको दीर्घकालीन असरको कुरा होला, फैलने कुराको असर भने तत्कालै चाहिँ जोखिम बढाउने होला जस्तो लाग्छ। यद्यपि दुवैका असरहरू चाहिँ स्वाभाविक रूपमा चाहिँ अब हिमालसँग सम्बन्धित जोडिएको सभ्यताका लागि दुवै चिजहरू उत्तिकै गम्भीर छन् भन्ने म ठान्दछु। सुक्दाखेरि पनि हामीलाई प्रभावै पर्दछ, फैलँदाखेरि पनि पहिरोको के अरे बाढीको पहिरोको जोखिम चाहिँ बढ्ने होला जस्तो लाग्दछ। त्यो हिसाबले चाहिँ पछिल्लो समय चाहिँ एउटा बडा विचित्र हिसाबले चाहिँ पहिले पहिले कस्तो हुन्थ्यो भन्दाखेरि बर्खाको सिजन हिमाली क्षेत्रको यात्राका लागि सबभन्दा सुरक्षित सिजन भनेर मान्ने गरिन्थ्यो, किनकि पानी पर्दैन थियो, हिउँ झर्दैन थियो। त्यस अर्थमा बर्खाको सिजन भनेको चाहिँ यात्राको सिजन हो भनेर बुझ्ने गरिन्थ्यो। अहिले सबभन्दा धेरै क्षति चाहिँ बर्खामा हिमाली क्षेत्रमै परेको देखियो। अब ताप्लेजुङको क्षति पनि ठुलै थियो, पछिल्लो समय चाहिँ सोलुखुम्बुको क्षति पनि ठुलै छ, मनाङ मुस्ताङको त अब अकल्पनीय नै भयो। भन्दाखेरि चाहिँ अब यी हिमाली क्षेत्रका सन्दर्भमा त अब एक प्रकारले भनौँ नि पर्यटकीय क्षेत्र भएका नाताले गर्दाखेरि हाम्रो चासो ज्यादा छ र हामी बढी जानकार छौँ। तर पर्यटकीय चासो कम भएका हिमाली क्षेत्रहरूमा पनि त प्रभाव त परे होला नि त, जहाँ हामी कम अध्ययन गरिरहेका छौँ। आखिर असर पार्ने कुरा त ती क्षेत्रहरूले पनि असर पार्न सक्दछन्, ती क्षेत्रहरूको पनि अध्ययनको आवश्यकता छ भन्ने मलाई लाग्दछ। किनकि डोल्पातिर के भइरहेको छ हामीलाई कम सूचनाहरू आउँछन्, अथवा हुम्लामै के भइरहेको छ कम सूचनाहरू आउँछन् होइन। अब पर्यटकीय क्षेत्रका सन्दर्भमा चाहिँ अलिक बढी सूचना आउने, अरू ठाउँका सन्दर्भमा सूचनाहरू कम आउने खालको स्थिति बनिराखेको छ। तर राज्यसँग चाहिँ एकीकृत सूचना चाहिँ उपलब्ध हुने खालको आधार बनाउनु पर्दछ। अस्ति पनि हामीले छलफल गर्दाखेरि एउटा चाहिँ विभागमै छलफल गर्दाखेरि के आएको थियो भन्दाखेरि हाम्रा युनिभर्सिटीहरूले चाहिँ रिसर्चको काममा कसरी जोडिने भन्ने विषय चाहिँ मा चाहिँ अब राज्य र युनिभर्सिटीहरूलाई जोड्ने खालको कुरा अब जरुरी छ भन्ने कुरा आजको दुईटा प्रस्तुतिले त्यसलाई पुष्टि गर्यो। मलाई लाग्दछ अब सरकारले यी चिजहरूको प्रयोग गर्न सक्छ भन्ने खालको एउटा सन्देश दुईटा रिसर्चको रिपोर्टबाट चाहिँ पुष्टि भएको छ भन्ने मलाई लाग्दछ। मलाई लाग्दछ यस प्रकारका अभ्यासहरूलाई अगाडि बढाउँदै जाँदाखेरि चाहिँ त्यसले सार्थक परिणाम दिन सक्दछ भन्ने म ठान्दछु। यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका लागि म विभागलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र खास गरी यो प्रस्तुतिका लागि, दुवै प्रस्तुतिका लागि चाहिँ दुवैजना सरहरूलाई चाहिँ पार्टीको तर्फबाट, आफ्नो तर्फबाट धन्यवाद भन्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।